नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईले म यदि तपाई चाहिँ अहिलेको अवस्थामा नेपालमा हुनुहुन्छ र विभिन्न जबहरू खोजिराख्नु भएको छ, त्यसको लागि अब तपाईको चाहिँ कुनै पनि स्किल एक्सपिरियन्स छैन अथवा तपाईको चाहिँ विदेशतिर जानुपर्ने छ, तपाईसँग चाहिँ कुनै पनि वर्क एक्सपिरियन्स छैन, स्किल एक्सपिरियन्स छैन भने त्यस्तो अवस्थामा चाहिँ अहिले नेपाल सरकारले चाहिँ तपाईको विभिन्न स्किलहरू सिक्नको लागि नयाँ तपाईले एप्लिकेसन गर्न सक्नुहुन्छ। र यो ट्रेनिङहरू चाहिँ तपाईले नेपालको जुनसुकै ठाउँमा पनि लिन सक्नुहुन्छ। यो चाहिँ नेपाल सरकारले दिने भइसकेपछि तपाई अब जहीँबाट पनि आफ्नो ट्रेनिङहरू लिन सक्नुहुन्छ। अब यसमा तपाईको चाहिँ प्रायः जसो सबै किसिमका ट्रेनिङहरू त्यहाँ उपलब्ध हुने गर्दछन् र तपाईले अब आफ्नो कुन ठाउँमा तपाई बसोबास गर्दै हुनुहुन्छ त्यही ठाउँमा चाहिँ तपाईले आफ्नो वडातिर, नगरपालिकातिर कुन ठाउँमा चाहिँ उहाँहरूले तोकेको हुन्छ त्यही हिसाबमा चाहिँ तपाईले ट्रेनिङ लिन सक्नुहुन्छ। ट्रेनिङ तपाईले अब प्रायः जसो विदेशतिर काम गर्न जाँदाखेरि चाहिने खालका स्किल, त्यसपछि तपाईले नेपालमा पनि अब ट्रेनिङ गरिसकेपछि जब पाउने खालका ट्रेनिङहरू चाहिँ अहिलेको अवस्थामा नेपाल सरकारले सञ्चालन गरिसकेको छ र सञ्चालन हुन लागिसकेका छन्। ती ट्रेनिङहरूमा तपाईले आफ्नो आफैले कसरी रजिस्टर गरेर चाहिँ भाग लिन सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईले देखाइदिनेछु। त्यही अनुसार तपाईले चाहिँ रजिस्टर गरेर आफ्नो ट्रेनिङहरू लिन सक्नुहुन्छ। ट्रेनिङमा चाहिँ तपाईको अब विभिन्न किसिमका रहेका छन्, तपाईको प्लम्बर, इलेक्ट्रिसियन, त्यस्तै पछाडि तपाईको बारिस्टा, त्यसपछि तपाईको मोबाइल रिपेयरिङ, ल्यापटप, कम्प्युटरहरू रिपेयरिङ, यस्तै विभिन्न किसिमका चाहिँ ट्रेनिङहरू चाहिँ उपलब्ध छन्, सञ्चालन हुने भएको छ भन्ने कुराहरू यहाँ गरेको छ। र यो चाहिँ कतिपय तपाईको फ्री रूपमा चाहिँ तपाईले ट्रेनिङहरू लिन सक्नुहुन्छ। र यो नेपाल सरकारको गभर्मेन्टको साइटमा तपाई आफै पनि भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाई अब ट्रेनिङ लिन चाहनुहुन्छ भने तपाईले पनि यो फर्म फिलअप गरेर आफ्नो ट्रेनिङ लिन चाहिँ सक्नुहुन्छ। र यसको लागि चाहिँ अब तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यहाँ गइसकेपछि अब तपाईले कुन कुन कामको लागि चाहिँ ट्रेनिङ लिने हो भनेर यहाँ देखाएको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। यसमा ट्रेनिङहरू चाहिँ सञ्चालन हुने भएको छ भनेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न किसिमका कामहरू चाहिँ रहेका छन्, ट्रेनिङहरू रहेका छन्, तपाईले यहाँ रिड गर्न सक्नुहुन्छ। तपाईको अब बेकरीको छ, बाँसका सामग्री बनाउने, गुडिया बनाउने, साबुन बनाउने, कम्प्युटर मर्मत, त्यस्तै पछाडि तपाईले अरू पनि थुप्रै छन्, यहाँ तपाईले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईले कुन चाहिँ ट्रेनिङ लिने हो त्यही अनुसारको चाहिँ यहाँबाट तपाईले आफ्नो एप्लाई गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि तपाईले चाहिँ अब आफ्नो कुन ठाउँमा तपाईको नजिक पर्छ, तपाईले वडा, नगरपालिका त्यही अनुसार चाहिँ सिलेक्ट गरेर आफ्नो ट्रेनिङ लिन सक्नुहुन्छ। र अब यहाँ तपाईले एप्लाई गर्नको लागि, आवेदन दिनको लागि चाहिँ सुरुमा तपाईले आफ्नो नाम थर, त्यस्तै पछाडि तपाईको आफ्नो एड्रेसहरू, तपाईको आफ्नो इमेल आइडी, फोन नम्बर, यी कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। र तपाईले आफ्नो एड्रेस पनि यहाँ राख्नुपर्ने हुन्छ। तपाई चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ, कुन टोल, गाउँ, यी सबै कुराहरू चाहिँ तपाईले खुलाउनु पर्ने हुन्छ। त्यस्तै पछाडि तपाईले जब कुन दिन कुन समयमा चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ त्यो तपाईले यहाँबाट हेरेर जुनसुकै किसिमको ट्रेनिङ पनि तपाईले चाहिँ लिन सक्नुहुन्छ। र यसरी तपाईले यहाँ आएर फर्म फिलअप गर्नुहोला। सबै कुराहरू चाहिँ यहाँ मागेको छ। तपाईले आफ्नो जिल्ला, त्यस्तै पछाडि गाउँपालिका, यी कुराहरू चाहिँ यहाँ तपाईले लेख्नु भनेको छ। र तपाईको अब नागरिकता कुन जिल्लाबाट जारी भएको छ भनेको छ, तपाईको शैक्षिक योग्यता कति छ भनेर यहाँ सोधेको छ। त्यस्तै पछाडि तपाईको परिवारको किसिम, परिवारमा चाहिँ कति सदस्य हुनुहुन्छ भनेको छ, आय आर्जनको मुख्य स्रोत के हो भनेर यहाँ सोधेको छ। यी सबै कुराहरू चाहिँ तपाईले हेरेर आफ्नो यहाँ टिक लगाएर फर्म फिलअप गर्नुपर्ने हुन्छ। र फर्म फिलअप गरिसकेपछि चाहिँ यो चाहिँ तपाईको 2-3 दिनको ट्रेनिङ हुन्छ। त्यसमा तपाईले अब नेपाल सरकारबाट सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र तपाईले त्यो सर्टिफिकेट लिइसकेपछि अब नेपालमै काम गर्नको लागि होस् अथवा तपाईले चाहिँ विदेशतिर काम गर्नको लागि पनि त्यो सर्टिफिकेटले चाहिँ तपाईलाई काम लाग्छ। र तपाईले अब स्किल सिकिसकेपछि आफ्नै तपाईले नेपालमा बिजनेस पनि गर्न सक्नुभयो। जस्तै अब विभिन्न तपाईको मोबाइल मर्मत अथवा तपाईको ल्यापटप, वासिङ मेसिन, त्यसपछि तपाईको फ्रिज, एसी, यो मेकानिकहरूको पनि ट्रेनिङ त्यहाँ दिएको छ। तपाईले रिड गरेर हेरेर चाहिँ अब कुन चाहिँ तपाई चाहिँ ट्रेनिङ लिन चाहनुहुन्छ त्यो तपाईले हेरेर आफ्नो हिसाबमा चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ। यो चाहिँ अब नेपाल सरकारले निःशुल्क रूपमा ट्रेनिङ दिने भइसकेपछि यहाँ आएर तपाईँले सबै कुराहरू हेरेर चेक गर्नुहोला।